नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री प्रभात रिमालज्यू। उहाँ इभेन्ट म्यानेजमेन्ट एसोसिएसन नेपालको अध्यक्ष हुनुहुन्छ। प्रभातजी नमस्ते, welcome to the show.
नमस्ते, thank you.
आराम हुनुहुन्छ?
एकदम
लङ टाइम है।
धेरै
त तपाईँको यही लङ टाइममा म सोध्न चाहन्छु, तपाईँ यो नेपालको मिडियामा स्पेसली रेडियो टिभीमा एकदमै पर्मानेन्ट प्रोमिनेन्ट तपाईँ भोइस हुनुहुन्थ्यो, तपाईँ त्यसको चाहिँ प्रेजेन्टर हुनुहुन्थ्यो होइन। अहिले यसले बिचकोमा देखिरहेको छु तपाईँ यो मूलधारको जुन मिडिया भनिन्छ नि, योबाट अलिकति तपाईँ फरक हुनुहुन्छ, अलि अलि अलिक पृथक भन्नुभएको छ, यसको केही खास कारण थियो कि?
नेचुरली अब एउटा ठाउँमा पुगेपछि एक लेभलको सेचुरेसन फिल भयो। अब सेचुरेसन फिल भएपछि मैले देखेको नेपालमा दुईवटा कुरा, कि त मैले त्यो गरेर त्यही नै गर्नु पर्थ्यो भने मतलब मैले रेडियो अथवा टेलिभिजन खोल्नु पर्थ्यो वान, होइन भने अब त्यो सेचुरेसनबाट एकदमै अब एक्सपेक्टेसनहरू चाहिँ बिस्तारै चाहिँ अरू ब्रडर एस्पेक्टमा चाहिँ मिट गर्दै लाने हो भनेदेखि चाहिँ विदेश जानु पर्थ्यो। सो त्यसैले मैले यो दुइटै अप्सन चुज गरिनँ। निदर लाइक जस्तो रेडियोमा काम गरेर मैले रेडियो खोल्नेतिर लागेँ, नोर म टेलिभिजनमा काम गरेर टेलिभिजन खोल्नेतिर लागेँ, न म चाहिँ विदेश गएर बस्छु र विदेशमा बस्न सक्छु जस्तो लाग्यो। सो त्यसैले दुइटै चिज नगरे भएर चाहिँ I decided I should do something else. So त्यसको लागि चाहिँ अब मैले चाहिँ मेरो आफ्नो कम्पनी जुन म मिडियामा काम गर्दै, म रेडियोमा काम गर्दै बेलाको चाहिँ मेरो चाहिँ मिडिया मेरो आफ्नो कम्पनी थियो, भोगाड एन्ड इभेन्ट म्यानेजमेन्ट भन्ने कम्पनी, जसले इभेन्ट्सहरू गर्छ, डिजाइनहरू गर्छ, धेरै चिजहरू गर्छ होइन, धेरै खालको इभेन्टहरू गर्छ। सो त्यही कम्पनीलाई नै मैले चाहिँ निरन्तरता दिने विचार गरेँ। सो इन अ वे अब त्यो प्यासन पनि छ, सबै चिज छ यो मिडियाको लागि होइन। मेबी एउटा खालको ब्रेक जस्तो पनि भन्दा हुन्छ, त ब्रेक भनेर म ठ्याप्पै हराएको छैन। As a event media consultant पनि मैले एक दुईवटा टेलिभिजनसँग काम पनि गरेँ यो बिचमा। सो त्यसले गर्दाखेरि पनि मलाई मिडियासँग नजिक राख्यो र एट the same time अब मेरो आफ्नो उसमा भएको अरू जस्तो भनौँ न मिडियासँगै related voice over, master of ceremony, डकुमेन्ट्रीहरू यताउता एडमा भोइसहरू दिइरहनु भएको हुनाले ठ्याक्कै उछिटेर गए पनि छैन, तर अब धेरै क्लोज चाहिँ ऊ छैन।
हजुर, डेफिनेटली। हजुर, अब प्रभातजी म यही सोध्न चाहन्छु, जस्तो तपाईँले 20 वर्षदेखिको भन्नुभयो होइन, 20 वर्ष अगाडिको जुन नेपालको मिडिया, नेपालको स्पेसली त्यति बेलाको चाहिँ भर्खर भर्खर खुलेको रेडियोहरू, एफएम स्टेसनहरू अलिअलि खोल्न खोज्ने, बामी सर्न खोज्ने अवस्थाका चाहिँ टेलिभिजन स्टेसन, टेलिभिजन जुन कम्पनीहरू थियो त्यसको पनि तपाईँ विटनेस हुनुहुन्छ, साक्षी हुनुहुन्छ, त्यसको चाहिँ विकासक्रम देख्नु भएको छ। अब अहिले हामी डिजिटल युगमा छौँ, हामी स्पेसको कुरा गर्छौँ, हामी सेटेलाइटको कुरा गरिरहेको छौँ अहिले होइन। यो कस्तो भिन्नता कसो पाउनु भएको छ तपाईँले अहिले?
यस्तो छ, अब नेचुरली अब टाइम अनुसारको चेन्ज आउँछ नै होइन। अभियसली कुनै पनि इन्डस्ट्रीमा टाइम अनुसारको चेन्ज आउँछ। त्यो चेन्जसँग चाहिँ मलाई लाग्छ सबैले चाहिँ आफूलाई एडप्ट गर्नु पऱ्यो चेन्ज अनुसार होइन। सो त्यसले गर्दाखेरि अब त्यो चेन्ज अनुसार चाहिँ एडप्ट भएन भनेदेखि फर इक्जाम्पल मानिलिउँ अब अहिले युट्युबको जमाना छ फर इक्जाम्पल, अब मेन स्ट्रिम मिडियाहरू पनि बिस्तारै युट्युब च्यानलतिर गइरहेको अवस्था पनि देखिया छ। सो त्यसैले कस्तो भयो भन्दाखेरि मान्छे व्यस्त भए, सो आफ्नो कन्भिनियन्टमा चाहिँ उसले हेर्ने भयो। पहिला जस्तो चाहिँ यति बेला फलानु आउनु लाग्यो भनेर कुरेर हेर्ने भन्दा उसलाई आफ्नो फुर्सदको समय उसलाई हेर्नुपर्ने भयो, जसलाई चाहिँ डिजिटल युगले पोसिबल गराइदियो होइन। फर इक्जाम्पल हामी इन्भाइरोमेन्टको कुरा गर्छौँ, इन्भाइरोमेन्टको कुरा गर्दाखेरि इमेजिन गरौँ आजको दिनमा चाहिँ हामीले डेली ब्रडसिटलाई हेर्ने हो भनेदेखि जति अमाउन्टमा पेपर कन्ज्युम हुन्छ which is not environmentally friendly, किनभने त्यसको लागि चाहिँ रुख चाहिन्छ, रुखबाट पेलेर चाहिँ कागज आउँछ भन्ने छ। सो त्यसको लागि इमेजिन गरौँ मैले जस्तो घरमा 6-7 वर्ष भयो मैले चाहिँ एउटा वर्षको चाहिँ न्यु इयर्स रेजोल्युसनै बनाइदिएको थिएँ कि मेरो घरमा अब पेपर मिडियाहरू आउँदैन, किनभने मसँग एउटा मोबाइल छ, त्यसमा डिजिटल मिडिया छ, डिजिटल मिडियाले मलाई सबै र त्यो त झन् अपडेटेड हुने भयो। एउटा मिडियामा आएको चिज मैले आज ब्रडसिट पल्टाएँ भनेदेखि अर्को नेक्स्ट न्युज भोलि कुर्नुपर्छ, तर डिजिटलले त मलाई हरेक मिनट हरेक भनौँ न घन्टा अपडेट गरिदिन्छ। सो यो चेन्जलाई विटनेस गर्दै लिएर जाने हो भनेदेखि चाहिँ अब it's high time होइन। अब सबै चाहिँ मिडियाले चाहिँ आफूलाई चाहिँ अलिकति यो नयाँ टेक्नोलोजीसँग चाहिँ आफूलाई अडप्ट पनि गर्दै लिएर जानु पऱ्यो होइन, नत्र चाहिँ रेसमा चाहिँ बाहिर निस्किने सम्भावना छ।
एक्ज्याक्टली, यो त सोध्न लाग्थेँ, जुन तपाईँले भन्नुभएको कुरा एकदमै सही कुरा हो। विश्व नै अहिले ग्लोबल नै एउटा मोबाइलमा आइसकेको छ होइन। त नेपालको कन्टेक्समा अहिले पनि कतिपय तह तब्का र ठाउँमा चाहिँ मिडियाको पहुँच भएको छैन। नेपालीहरूमा चाहिँ त्यो खाले ज्ञानको र त्यो खाले त्यो जुन हामी कुरा गरेका छौँ प्रविधिमा तिर्न सक्ने क्यापेसिटीको पनि अभाव देखिएको छ होइन। यस्तो अवस्थामा चाहिँ जुन डिजिटली विकास भइरहेको छ र जुन खाले किसिमको चाहिँ सूचनाको अधिकार, सूचनाको प्रभाव त्यहाँसम्म पुग्नुपर्ने हो, त्यसमा अरू मिडियम यो पत्रिका बाहेक अरू के हुनसक्छ त?
होइन, त्यसको लागि जस्तो यस्तो छ महेशजी, अब तपाईँले कसरी हेर्नुभयो होइन, अब मैले हेर्दाखेरि के पाइरहेको छु भनेदेखि चाहिँ 4-5 हजार रुपियाँमा चाहिँ आजको दिनमा चाहिँ एउटा स्मार्टफोन आउँछ। त्यो स्मार्टफोनभित्र चाहिँ अब संसारै छ एक हिसाबबाट हेर्ने हो भनेदेखि।
त्यो कस्टलाई हेर्ने र मैले चाहिँ फिजिकल्ली अरू मिडियाहरूलाई चाहिँ तिर्ने, जस्तो डेली ब्रडसिटलाई मैले वर्षभरिको तिर्ने पैसा अथवा टेलिभिजनको चाहिँ केबलबाट आउने पैसालाई मैले हेर्ने, यो सबै चिज जोड्ने हो भने मलाई लाग्छ त्यो झन् धेरै सस्तो पर्न आउँछ। जहाँसम्म तह तब्काको कुरा छ, आजको दिनमा मैले भने डिजिटल युग भनेको चाहिँ सेटेलाइट युग पनि हो। पत्रिका पुग्न पर्ने जुन फिजिकल चाहिँ अब कतै भारी चढाएर लानुपर्ने, कतै चाहिँ प्लेनले बोकेर लानुपर्ने, त्यो बाध्यताहरू के पनि छैन अब, किनभने it's everything is satellite. So every corner of the world is connected through, होइन? यो कनेक्सनमा चाहिँ मेरो विचारमा कुनै पनि कुना चाहिँ बाँकी छैन।
डेफिनेटली। वास्तवमा मैले तपाईँलाई भन्नु खोजेको के छ भने जुन खाले जुन I mean state भन्दाखेरि जुन ग्राहकका जुन व्यक्तिका कुरा गरेका छौँ उहाँहरूको क्यापेसिटी कस्तो हुन्छ भने मैले तपाईँलाई रिमाइन्ड गर्नु खोजेको थिएँ। यो जुन भोगको कुरा गर्नुभएको थियो तपाईँलाई, भोग एड एन्ड इभेन्टको होइन, यो पनि 20 वर्षै भयो तपाईँको मिडिया क्यारियरसँगै।
एकदम 20 वर्ष।
तपाईँले त्यो सुरु गर्दाखेरिको नेपालमा हुने इभेन्टका कुराहरू, नेपालमा गर्ने जुन खाले मोस्टली जति पनि हुन्थ्यो परम्परागतका इभेन्टका र अब फेरि पनि कुरा गर्न चाहन्छु, डिजिटल युगमा आइसक्नु भएको छ, अहिलेका चाहिँ स्क्रिनका, एलइडी स्क्रिनका, बिग स्क्रिनका कुराहरूका अब अहिले छन्, साउन्ड सिस्टमको कुराहरू छन्। अहिले हामी कुन लेभलमा छौँ? जस्तो यहाँनिर म अर्को जोड्न चाहन्छु, नेपालमा यहाँहरूले नै गर्दै हुनुहुन्छ, निकै गरी पनि सक्नु भएको छ अन्तर्राष्ट्रिय स्तरको इभेन्टहरू। नेपालमा अन्तर्राष्ट्रिय स्तरको इभेन्ट गर्नको लागि चाहिँ हामीसँग सुविधाहरू, हामीसँग साधनको अहिलेको अवस्था कस्तो छ अहिले?
त्यसको लागि वास्तवमा नेपाल अहिले कुनै पनि लेभलको चाहिँ इभेन्ट गर्नलाई तयार छ। त्यसको लागि जस्तो मैले भने मेरै कम्पनीबाट भोगबाट हामीले धेरै इन्टरनेसनल लेभलको सेमिनार कन्फरेन्सेसहरू गरिसकेका छौँ र हामी सक्षम पनि छौँ। तर अब अहिले देखिएको चाहिँ टड्कारो एउटा ठुलो समस्या के भनेदेखि चाहिँ कन्फरेन्सको अथवा चाहिँ माइस टुरिज्मको कुरा गरिराख्दाखेरि आजको दिनमा हामीले चाहिँ मानिलिउँ अब युरोपमा गएर एउटा कम्पनीलाई चाहिँ गऱ्यौँ, हामीले सोचेका थियौँ आइटिबी बर्लिन पनि जाने, डब्लुटिएम पनि जाने, होइन, त्यहाँ गएर चाहिँ नेपाल चाहिँ इभेन्ट भेन्यू पनि हो भनेर प्रमोट गर्ने भनेर भनेको हो। तर समस्या के भइदियो भनेदेखि चाहिँ अब नेपालको कुनै पनि फाइभ स्टार होटलमा तपाईँ जानुभयो र तपाईँले माग्नुभयो ल 500 जनाको लागि चाहिँ हाफ मुन सेटिङ अथवा चाहिँ फुल मुन सेटिङमा चाहिँ मलाई हल दिनुहोस् भनेदेखि पाइँदैन। जबकि चाहिँ आजको संसारमा अब भनौँ न सानोभन्दा सानो हलहरू पनि केही नभए पनि 1000 2000 चाहिँ यो full capacity in a sense like round टेबलमा बस्ने क्षमताको हुनुपर्छ। हामी कहाँ अब सबभन्दा ठुलो होटलमै पनि हार्डली 225 300 भन्दा चाहिँ बढी मान्छेहरू अकोमोडेट गर्ने अवस्था छैन। नम्बर अफ रुम्स होला, तर के भने कन्फरेन्सलाई चाहिने जुन एउटा मेन हलहरू छ त्यो छैन। त्यो बाहेक अरू हकमा मलाई लाग्छ अहिले हामी हरेक चिजमा क्षमता छ हामीसँग, किनभने हामी इन्भेस्ट गर्न तयार छौँ। फर इक्जाम्पल जस्तो एलइडी वालकै कुरा आयो, यो लेटेस्ट आइरहेछ, अहिले हामीले लेटेस्ट टेक्नोलोजीहरूलाई युज गरेका छौँ कन्फरेन्सको लागि चाहिने अरू फेसिलिटिजहरू जुन चाहिँ मेरो कम्पनी आफैले राखेको छ, यो चिज हामी बाहिरबाट हायर गर्दैनौँ। सो त्यसैले गर्दाखेरि के छ भने यो सबै चिजहरूमा चाहिँ हामी रेडी छौँ, तर मेन फिजिकल इन्फ्रास्ट्रक्चर जुन छ त्यसको चाहिँ अलिकति सिरियस ल्याकिङ देखियो। अब होपफुली अब नयाँ होटलहरू आउँदैछ काठमाडौँमै, कति 5 तारे होटलहरू आउँदैछ। सो होपफुली उहाँहरूले यो सबै चिजलाई कन्सिडर गर्नुभयो होला र I think they are going for a bigger capacity. Otherwise I don't think so we can actually market MICE टुरिज्मको जुन हामी कुरा गर्छौँ त्यो माइस टुरिज्मलाई चाहिँ हामीले अगाडि बढाउन सक्दैनौँ, जसको लागि चाहिँ नेपाल एउटा चाहिँ राम्रो डेस्टिनेसन हुनसक्छ।
डेफिनेटली र let's hope for that. Prabhatji, जस्तो एक्चुअली म तपाईँलाई यो इमान तपाईँको इभेन्ट म्यानेजमेन्ट एसोसिएसन कुरा गर्न चाहन्छु। अब यहाँले पनि भनिहाल्नुभयो जुन खाले किसिमको यसमा एक प्रकारको लगानी छ, लङ टर्म लगानी छ र विभिन्न खाले तपाईँहरू जस्तो सक्षम लगानी भएको, इक्विपमेन्ट भएको कम्पनीहरू एकातिर हुनुहुन्छ होला, अरू भर्खरै खोल्नु भएको चाहिँ खुल्दै गरेका कम्पनीहरू एकातिर हुनुहुन्छ होला। मेरो यहाँ क्वेसन के छ भने जुन खाले किसिमले क्लायन्टलाई एक्सपेक्ट गर्ने, सर्भिस लिन खोज्ने जुन खाले उहाँहरूको चाहना हुन्छ, जुन उहाँले तिर्नुहुने एउटा चाहिँ ट्यारिफ हुनुहुन्छ, उहाँको रेट हुन्छ, त्यसमा चाहिँ कतिको म्याच हुन्छ यो सर्भिस?
यसो छ, दुइटा एकदम सिम्पल कुरा यसमा। अब हो, हामीलाई पनि बेला बेलामा क्लाइन्ट कहाँ जाँदाखेरि तपाईँ कसरी फरक हुनुहुन्छ, तपाईँको सर्भिस कसरी फरक छ भनेर सोध्छन्। उहाँहरूलाई म दुई तिनवटा इक्जाम्पल दिन्छु। अब भनौँ न एक हिसाबबाट हामीले चाहिँ मोरलेस पपुलरली खाइरहेको हामी ढुवार र मोमो भनेर भन्छौँ, होइन? त्यो मोमो मैले देख्छु एभरेस्ट मोमो भन्ने एउटा एकदमै फेमस मोमो पसल छ अहिले पनि, 130 रुपियाँ पर्छ उसको, होइन? बरु त्यही लेभलमै पनि अरू मोमो पसल हेर्ने हो भने 60 रुपियाँ, 80 रुपियाँ, 90 रुपियाँसम्म पनि छ। सो क्वेसन प्रश्न आफैमा आन्सर चाहिँ के भने डेफिनेटली उसले क्वालिटी मेन्टेन गर्नु, उसका ग्राहक कम भएको छैन। त्यसैले के भने सर्भिस दिनुहोस्, पैसा लिनुहोस्, सर्भिस दिनु पऱ्यो। र फेरि के छ भनेदेखि अब नयाँ आउने र पुरानो आउने भन्दा पनि मलाई लाग्छ नयाँ पुरानो होइन, अहिलेको दिनमा जो पनि आइरहेछन् सब प्रिपेयर भएर आएछन्। सो मेरो विचारमा उहाँले होमवर्क गरेर आउनु भएको छ, त्यो होमवर्क गरिसकेपछि they should know, उहाँहरूलाई थाहा पनि छ कि कसरी सर्भिस दियो भनेदेखि चाहिँ राम्रो हुन्छ भनेर। सो मलाई जहाँसम्म लाग्छ राम्रो सर्भिस दिनुभयो भने राम्रो पैसा दिनलाई मार्केट रेडी छ।
हजुर, यहाँ आफै पनि एन्टरप्रेनर हुनुहुन्छ, अब एकातिर त कम्पनी चलाउनु भएको छ, आफै सेल्फ तपाईँ एमसी गर्नुहुन्छ, भोइस ओभरहरू दिनुहुन्छ होइन। लेटली त तपाईँले फिल्म पनि खेल्नुभयो, कुन फिल्म खेल्नुभयो तपाईँले?
ए त्यो चाहिँ एउटा एउटा भाइले अप्रोच गर्यो, मैले भने I'm not an actor, म एक्टर होइन भनेर भन्दाखेरि मैले होइन दाइ तपाईँले गर्नै पर्छ, I think हामीले उनी गर्न सकेनौँ त्यो क्यारेक्टर भनेर भने। अनि मैले क्यारेक्टर को त भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ कोसँग गर्नुपर्ने त सुटिङ भनेर भन्दाखेरि गुलसन ग्रोभरसँग भनेर। I said wow, अब is a bad man, I mean considered his nick name होइन बलिउड होइन। अब त्यत्रो ठुलो एक्टरसँग चाहिँ मैले जसले चाहिँ एक्टिङमा अलमोस्ट शून्य नै मान्छे हो, मैले कसरी चाहिँ फेस गर्ने भन्ने ठुलो च्यालेन्ज त मैले ओहो हुँदैन त्यसैदेखि त म सक्दिनँ भनेर भनेको थिएँ। होइन सक्नुहुन्छ तपाईँले भनेर भनेको, मेरोभन्दा उहाँहरूको कन्फिडेन्स बेसी थियो। म्यान फ्रम काठमाडौँ भन्ने यसलाई चाहिँ हाम्रो क्युएफएक्सको नकिमुद्दिन उहाँले पनि is one of the producer, अमेरिकनहरूको एउटा ठुलो टिम पनि छ, इङ्ग्लिसमा हो यो फिल्म चाहिँ, तर अरू विभिन्न भाषामा पनि बन्दैछ अब विषयवस्तुमा लिएर। सो एउटा रोलको अफर आयो, सो त्यो रोलमा चाहिँ मैले अब जिन्दगीमा पहिलोपल्ट त्यत्रो ठुलो एक्टरसँग चाहिँ गरेँ। नर्भस होला कि भन्ने ठुलो डर थियो, तर सायद त्यति धेरै नर्भस भइनँ, त्यति धेरै टेक खाइनँ। अब I don't know acting चाहिँ कस्तो भएको छ हेर्ने बाँकी छ।
हजुर, अब यहाँको केही कुरा गर्दाखेरि जस्तो यहाँ बिसाइड अल this things तपाईँ सिङ्गर पनि हुनुहुन्छ, तपाईँले एल्बम पनि निकाल्नु भएको छ। अब हाम्रो अडियो डेजमा जति बेला अडियो हुन्थ्यो होइन, तपाईँ अहिले पनि गाउनुहुन्छ गीतहरू, तपाईँको बेला बेलामा पोस्टिङहरू हामीले सोसियल मिडियाहरूमा देख्न पाइन्छ, विभिन्न इभेन्टमा तपाईँले गाइरहेको देखिन्छ है। तपाईँको सङ्गीतप्रतिको यो प्यासन, सङ्गीतप्रतिको तपाईँको यो लगनशीलता र त्यो इच्छा अहिले कहाँ पुगेको छ?
यस्तो छ, अब सङ्गीतमा वास्तवमा म I wanted to be a rock star, frankly speaking. मलाई लाइफमै के थियो भने म गीत गाउँछु भनेर चाहिँ मैले चाहिँ वास्तवमा अरूतिर खासै धेरै ध्यान दिनु पनि सकिनँ। सो त्यसैले गर्दाखेरि म गीत गाउँछु भनेर आएको थिएँ। सो त्यो बेलामा अब मेरै कन्टेम्पोरेरी साथीहरू सञ्जय श्रेष्ठ, हरिश माथेमा, यिनीहरू हामी सँगसँगै नै थियौँ। अब बाई चान्स अब they broke the ice होइन, अनि they become much hit. र हाम्रो पनि एक दुईवटा गीत थियो होला चलाए पनि थियो। र अब सङ्गीतलाई त मैले यसो मलाई लाग्छ यो सबैमा हुन्छ यो चिज होइन। र अहिले कहाँ पुगेको छ भन्दाखेरि हो अब सोसियल मिडियामै मात्र पनि एक लेभलमा सीमित छु, तर एल्बम साल्बम भनेर त्यस्तो गरेको चाहिँ छैन। तर I guess अब यो इन्ट्रेस्टलाई चाहिँ मैले आज चाहिँ एउटा लाइफको चाहिँ असाध्यै इम्पोर्टेन्ट पार्टको रूपमा लिएर गएको छु। सो त्यसैले मलाई लाग्छ music has been a part of me, it will be and it will remain forever. अहिले त्यस्तो एल्बम त निकालेको छैन, यसो एक दुईवटा कन्सर्टहरू यताउता कतै भयो भने चाहिँ एक दुईवटा यसो गीत गाउँछु त्यही।
हजुर प्रभातजी, यो जुन मिडियामा तपाईँ 20 वर्षदेखि हुनुभएको छ, तपाईँ आफैमा पनि नेपालमा जनसम्पर्क पिआरकोमा चाहिँ एकदमै धेरै इस्टाब्लिस धनी र एकदमै महत्त्वपूर्ण व्यक्तिहरूलाई पनि तपाईँले चिन्नुहुन्छ, तपाईँ आफै त्यसलाई मेन्टेन गर्नुहुन्छ होइन। यो जुन मिडिया रिलेटेड व्यापार छ र नेपालमा हुने अन्य विभिन्न खाले व्यापारमा पिआरको महत्त्व कस्तो हुन्छ र यसबाट तपाईँलाई कतिको बेनिफिट भएको छ?
पिआर भनेको म कहिलेकाहीँ जोक गरेर भनिदिन्छु, पिआर भनेको प्रभात रिमाल हो भनेर भनिदिन्छु, पब्लिक रिलेसन हो होइन। मतलब कस्तो लाग्छ भनेदेखि संसारभरि नै हो पिआरको महत्त्व चाहिँ, मलाई लाग्छ नेपालमा मात्र होइन। किनभने जबसम्म तपाईँ मान्छे चिन्नुहुन्न त्यो मान्छेले तपाईँलाई अरू चिजै मात्रै हेरेको भरमा पनि ट्रस्ट गरिँदैन जस्तो लाग्छ मलाई। सो त्यही कन्टेक्समा मैले हेर्ने हो भनेदेखि पिआरलाई मैले व्यवहारमा उतारेको छु होइन। र मलाई के लाग्छ भने जहाँ व्यवहार हुन्छ त्यहाँ विश्वास हुन्छ, र जहाँ विश्वास हुन्छ त्यहाँ व्यापार हुन्छ। सो त्यसैले PR is very important, so एकदमै इम्पोर्टेन्ट।
या यो बिचमा तपाईँको रेडियो डेजको म सम्झिन्छु होइन, तपाईँ कन्टेम्पोरेरी हुनुहुन्छ, साथी पनि हुनुहुन्छ, हामीसँगै काम पनि गरेको थिएँ प्रभातजी। तपाईँ बिचमा धेरै नेपालको धेरै टुर गर्नुहुन्थ्यो र धेरै ठाउँमा तपाईँले यो उद्घोषणको कलाको तपाईँले शिक्षाहरू दिनुहुन्छ, तपाईँका प्रडक्टहरू अहिले विभिन्न रेडियो टेलिभिजनमा हुनुहुन्छ। यो जुन तपाईँसँग भएको आफ्नो गुण छ, यो नैसर्गिक गुण छ, यो दैविक गुण छ, यसलाई र तपाईँसँग भएको अन्य जुन कला छ त्यसलाई चाहिँ नयाँ पुस्तामा पुस्तान्तरण गर्नुको लागि तपाईँका विभिन्न व्यक्तिहरू ठोकिन आउनुभयो भने तपाईँले त्यसलाई चाहिँ कहाँ दिनुहुन्छ त्यो?
यसो छ महेशजी, अब त्यसमा के छ भनेदेखि जुन कला मैले सिकेँ अथवा जुन कला ममा थियो, एउटा रेडियोमा बोल्ने कला, टेलिभिजनमा मैले प्रोग्राम चलाउँदाखेरिको जे थियो मेरो, अब त्यो चिजलाई चाहिँ धेरै अर्गनाइजेसनले रेकग्नाइज गरिदिनु भयो। उहाँहरूले चाहिँ मलाई not just the radio speaker, radio presenter, they thought like I could also become public speaker. So त्यही भएको उहाँले मलाई विभिन्न प्लेटफर्म्सहरूमा बोलाउनु भयो। मलाई एज अ पब्लिक स्पिकर अनि त्यसपछि आएर पब्लिक स्पिकर ट्रेनरको रूपमा पनि उहाँहरूले मलाई लानुभयो। त्यसमा चाहिँ मैले मिस नेपालदेखि लिएर कैयौँ अब युएसएको चाहिँ विभिन्न उहरूदेखि लिएर धेरै प्लेटफर्महरूमा उहाँहरूले बोलाउनु भयो। र यही ट्रेनिङकै क्रममा पनि मैले जहिले पनि यो personality development, public speaking, basic स्किल्सका कुराहरूदेखि लिएर जुन चाहिँ आजको दिनमा मच निडेड इन्फर्मल एजुकेसन भन्छु म, किनभने डिग्री सबैसँग छ तर यो चिज कतै पढाइन्न आजको दिनमा। एकाध ठाउँमा अलिअलि सुरु गरेको छु, त्यो कलेजहरूमा पनि गएर मैले पढाएँ व्यक्तित्व विकासदेखि लिएर चाहिँ पब्लिक यो चिजको निड उहाँहरूले त्यो बेलामा मलाई चाहिँ ममाथि देखेर बोलाउनु भयो र त्यसैलाई मैले उ गर्दा गर्दा अहिले चाहिँ रिसेन्टली म जोड दिइहालौँ, अहिले तपाईँको करिबन 8 महिना 6-8 महिना जति भयो मैले एउटा अर्को नयाँ कम्पनी खोलेँ, फेस लिफ्ट भनेर।
ओके, फेसलिफ्ट।
हजुर, यो फेस लिफ्ट भन्ने कन्सेप्ट चाहिँ वास्तवमा के थियो भने 12 वर्ष अगाडि नै खोलेको थिएँ, तर त्यो वर्ष त्यो बेला एकदमै नयाँ भएँ म, कसैले विश्वास गरेन। सो त्यसपछि मैले बन्द गरेँ। अहिले रिसेन्टली खोलेँ। यो अहिले यो फेसलिफ्ट भन्ने कम्पनीले दुइटै चिज गर्छ। एउटा तपाईँले अहिले भन्नुभयो पिआरको कुरालाई लिएर, सो त्यो पिआरकै कुरालाई लिएर चाहिँ मैले चाहिँ रिक्रुटमेन्ट पनि सुरु गरेको छु होइन, जस्तो अब अरू कम्पनीहरूले गरेको छ।
ओके,
म अहिले धेरै सानो छु, मैले रिक्रुटमेन्ट पनि सुरु गरेको छु। अब कहीँ पुग्छु होला भन्ने मेरो आश छ, त्यही पिआर, त्यही विश्वास, त्यो व्यवहार र त्यही उस विश्वासबाट। अनि त्यही सँगसँगै चाहिँ ट्रेनिङ पनि सुरु गरेँ यही कम्पनीबाट। अहिले मैले फेसलिफ्टबाट अब नामै तोकेर भन्दाखेरि लक्किली यो 6-8 महिनामा मैले यति धेरै ठुलो कर्पोरेट क्लाइन्टहरूसँग चाहिँ उहाँहरूको टिमलाई चाहिँ मैले चाहिँ एज अ पब्लिक स्पिकर चाहिँ ट्रेनिङ दिन पाएँ, एज अ ट्रेनर। जस्तो फर इक्जाम्पल आइएमई भयो, जुन नेपालकै नम्बर 1 रेमिट भयो, त्यसै गरी चाहिँ अब शिखर इन्सुरेन्स नेपालकै number 1 insurance company, Prime Life Insurance भयो होइन, पाटा नेपाल च्याप्टर भयो। सो यसरी चाहिँ बढ्दो छ। अरूहरूसँग पनि यो मैले पिआर एक्सर्साइजमा पाएको छु। र रमाइलो कुरा के भयो भने यो टेस्टेड एन्ड प्रुभन भयो। मेरो पहिलाको स्किललाई चाहिँ मैले यसलाई इन्स्टिट्युसनलाइज गरेर चाहिँ फेसलिफ्टको मार्फत चाहिँ अहिले यो रिक्रुटमेन्ट र चाहिँ यो ट्रेनिङ, विभिन्न खालको ट्रेनिङहरू हामी दिन्छौँ होइन, personality development, public speaking, stress म्यानेजमेन्टदेखि लिएर म्यानेजरियल सेल्स। यसमा म एकजना मात्र चाहिँ होइन। सो मलाई पनि परेको खण्डमा जुन चिज म गर्दिनँ त्यसको लागि हामी आउटसोर्स पनि गर्छौँ। सो I think यसमा in one way if there is a input of व्यापार भन्ने चिज शब्द छ भने at the same time actually we are disseminating, किनभने कतिपय ठाउँमा मैले फ्रीमा पनि गरेर गरेको छु, because I do not charge, I only not looking for money. So हामीले फ्रीमा पनि गरेका छौँ, तर एट the same time के भने मच निडेड सेल्फ एजुकेसन चाहिँ अहिले हामीले चाहिँ ऱ्याम्पेट गर्नुपर्छ भनेर लिएर गइरहेछौँ। The best part is people have recognize, they have realize. So इन्स्टिट्युटहरूले चाहिँ ठुल्ठुलो कर्पोरेट इन्स्टिट्युटहरूसँग चाहिँ हामी काम गरिरहेछौँ लकिली।
हजुर, यसको लागि धेरै धेरै बधाई र शुभकामना यहाँको जुन लक्ष्यको प्राप्तिको लागि हामी सबै र हाम्रो एबिसी परिवारको तर्फबाट पनि। प्रभातजी, अब यो जुन गर्दाखेरि तपाईँलाई एउटा चाहिँ आफ्नो जीवनको धेरै उतार चढाव, धेरै चिजको तपाईँले भोग्नुभयो, धेरै देख्नुभयो, साक्षी बस्नुभयो र अहिले पनि त्यसलाई क्यारी गर्दै हुनुहुन्छ होइन? जीवनको यात्रालाई तपाईँले कसरी लिनुहुन्छ?
जीवनको यात्रा धेरै उतार चढाव रह्यो। भनौँ न, म अब काठमाडौँको रैथाने मान्छे, न्यु रोडमा जन्मेर हुर्केको। अब मान्छेहरूले स्वाट्ट हेर्दाखेरि न्यु रोड न्युयोर्क भने जस्तै नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी न्युयोर्क, न्यु रोड भन्थे होइन।
New road.
तर अब न्यु रोड भनेर मेरो सडकमै घर थिएन, दुईवटा चोकभित्रको एउटा सानो घरमा जन्मे हुर्केँ, एउटा एभरेज फ्यामिलीमा हुर्किया मान्छे। लाइफमा धेरै उतार चढाव थियो, तर उतार चढाव सँगसँगै चाहिँ खालि एउटै चिज के सिकियो भनेदेखि चाहिँ केही न केही आफूले गर्नुपर्छ भनेर चाहिँ एउटा अन्टरप्रिनरसिपको चाहिँ एउटा त्यो एउटा सानो टुस चाहिँ मनमा रहिरह। सो यो बिचमा मैले कैयौँ जागिर खाएर फेरि आफ्नो काम गरेँ, डुबाएँ, फेरि जागिर खाएँ, फेरि अलिकति पैसा कमाएँ, फेरि आफ्नो काम गरेँ, डुबाएँ।
ओके,
सो धेरै ठाउँमा डुबाएर उतार्दा उत्रने डुब्ने क्रममा गर्दा गर्दै चाहिँ यो ठाउँसम्म आइपुगेको छु। I think when I look back I would say that मेरो चाहिँ सबभन्दा स्ट्रङ्गेस्ट पोइन्ट चाहिँ के रह्यो भने म कुनै पनि सिचुएसनमा चाहिँ कहिले पनि आत्तिनँ, because I consider myself as a very cool character. म त्यस्तो एग्रेसिभ पनि छैन होइन। So I take things very seriously अनि म कजहरू खोज्छु, त्यो एउटा बानी चाहिँ बस्यो। किनभने मलाई लाग्छ त्यो दुःखले नै सिकायो मलाई कतिपय कुराहरूलाई चाहिँ अलिकति माइन्युटली हेर्ने, यसलाई चाहिँ अलिकति सिरियसली एड्रेस गर्नुपर्छ। तर I guess if I look back there is nothing to regret as such.
या तपाईँको फेसबुकमा अथवा अन्य सोसियल मिडियाहरूमा तपाईँको पोस्टिङहरू पनि हामीले फलो गर्छौँ र त्यसमा प्रायः जस्तो चाहिँ जब जब कुनै चाहिँ यो स्पिरिचुअली, I mean आध्यात्मिक धार्मिक कार्यहरूको दिनहरू आउँछ, तपाईँको राम्रो एउटा प्राउड हिन्दूको बारेमा, एकदम लाइफस्टाइलको बारेमा त्यसमा तपाईँले पोस्ट गर्नुहुन्छ। धर्म के हो? हिन्दू धर्मलाई तपाईँले कसरी लिनुहुन्छ?
मेरो हिसाबमा सकिन्छ भने म सबैलाई रिक्वेस्ट गर्छु, मानौँ हिन्दू धर्म नै यो फिलोसफी हो होइन। धर्म भने कस्तो हुन्छ भने धर्मले जहिले पनि सिम्पली कुरा गर्दा, यो त घन्टौँ कुरा गर्न सकिन्छ, तर सिम्पली कुरा गर्दाखेरि कुनै पनि धर्मले एउटा चिजमा विश्वास राख्छ। म अरू धर्मको कुरा गर्दिनँ, त्यो सबै धर्ममा छ, उहाँहरू एउटा एउटा चिजमा विश्वास गर्नुहुन्छ। तर अब हिन्दू धर्मलाई हेर्ने हो भने अचम्म छ। हिन्दू धर्म रक्सी खानेले पनि मानी हुन्छ, मासु खानेले पनि हुन्छ, नखानेले पनि हुन्छ। त्यही एउटा भगवान्लाई एक थरले खालि भेज मात्र चढाउँछौँ, कतिले ननभेज चढाउँछौँ र 33 कोटी देवता छ भनेर पनि हामीले भनेका छौँ होइन। भनेदेखि चाहिँ के भनेदेखि मान्छेलाई चोइस पनि रहेछ, कुन चाहिँ भगवान् चुज गर्ने फलो। त्यसैले हामी त्यसमा कोही कृष्ण फलो गर्छन्, कोही महादेव फलो गर्छन्, कोही भैरवै फलो गर्छ, जस्तो यहाँ फलोवर हुनुहुन्छ होइन। सो त्यो फलोवर पनि छ। त्यसैले गर्दाखेरि मैले के भने यति धेरै अप्सन भएको चिज यो धर्म होइन, यो लाइफ चाहिँ फिलोसफी हो। र मेरो विचारमा हिन्दूकुश पर्वत मुनितिर बस्ने जुन मान्छेहरूलाई हिन्दू भनिएको हो, सो त्यसैले हिन्दूलाई म धर्म भन्दा पनि यसलाई चाहिँ एउटा के अरे चाहिँ एउटा लार्जर एस्पेक्टमा चाहिँ यसलाई लिएर जस्तै ओमकार परिवार भन्छन्, सो विस्तृत छ। सो तर अब मैले चाहिँ यसलाई धर्म नै भनेर पनि मैले चाहिँ पोस्ट गरेको छु, किनभने धर्म भनेको आस्था हो फेरि होइन, र जे चिजमा आस्था लाग्यो त्यही नै धर्म हो।
सपोज एउटा सामाजिक कार्यकर्तालाई उसलाई समाजसेवा गर्नलाई ऊ लाग्छ भने उसको लागि धर्म नै समाजसेवा हो। सो त्यसैले मलाई लाग्छ there's nothing bad being a Hindu or a Muslim or anybody, Buddhist, yeah, anybody.
Or Christians. Yeah, Prabhatji, तपाईँको यो बिचमा यो कुराहरू सुन्दाखेरि मलाई फेरि याद आयो अर्को। तपाईँ लेटली तपाईँ चाहिँ एकदम धेरै ट्राभलिङ गर्दै हुनुहुन्छ, तपाईँ नेपालका चाहिँ पहाडतिर, नेपालका हिमालतिर, नेपालका विभिन्न गन्तव्यमा तपाईँको चाहिँ पोस्टिङ देखिन्छ र यो एक्चुअली सुरु भइसकेपछि एउटा एडिक्सन हो, तपाईँमा त्यो एडिक्सन आइसकेको छ। अब नेक्स्ट तपाईँको मुभ के छ?
अब यस्तो छ, because I think that's, I call it a travel for life होइन। जस्तो म अब विदेश पनि धेरै घुमेको छु, सहरहरू संसारको ठुल्ठुलो सहरहरू पनि घुमेको छु, तर एट the same time त्यो जुन सेटिस्फ्याक्सन र जुन लाइफको लर्निङ चाहिँ जुन नेपालको त्यो हिमालहरूमा जब म हिँडेर जान्छु, दिनका दिन लगाएर धेरै दिन लगाएर जान्छु। मैले एभरेस्ट बेस क्याम्प गइसकेको छु, कालोपत्थर गइसकेको छु, तिलाचो लेक गइसकेको छु, अन्नपूर्ण गइसकेको छु, धेरै ठाउँमा ट्रेकहरू गरिसकेको छु। हाइकिङ त मेरो उनै हो। यसले दुईवटा चिज, एउटा चाहिँ स्वस्थ शरीर र अनि एउटा स्वस्थ दिमाग दिन्छ। र मलाई के लाग्छ भने अब जसको स्वस्थ दिमाग हुन्छ उसले धेरै चिज गर्न सक्छ जस्तो लाग्छ। त्यो प्रयासमा छु। मैले कति गरेँ भने भन्दा पनि मैले गरेको चिजबाट मैले कति अचिभ गरेँ भन्ने कुरा मलाई मानिराख्ने भएको हुनाले। सो अब नेक्स्ट प्लान चाहिँ म हेरिरहेको छु कञ्चनजङ्घा बेस क्याम्प चाहिँ एकचोटि ट्राई गरौँ भनेर, भएन भनेदेखि हेरिरहेको छु मार्दी हिमाल, यता पाँच पोखरी, यताउता ठाउँहरू विभिन्न ठाउँहरू एक्सप्लोर गरिरहेको छु, तर म जान्छु।
Yeah, all the best for that. Prabhatji, अब तपाईँ यङहरूसँग काम गरेर बढी रुचाउनुहुन्छ, तपाईँ you looks always young होइन, र उहाँहरूको मेन्टरिङ गर्नुहुन्छ, उहाँलाई स्टार्टअप बिजनेसको लागि तपाईँले चाहिँ एडभाइस गर्नुहुन्छ, लाइफ कोच हुनुहुन्छ तपाईँ। अहिलेको युवाहरू कता गइरहेछ, युवाहरूको चाहनालाई तपाईँले कसरी हेर्नुभएको छ र तपाईँ हाम्रो बेलाको युवाहरू र अहिलेको युवालाई हेर्दाखेरि चाहिँ तपाईँ अहिले भएको भए तपाईँको चाहना कस्तो हुन्थ्यो?
युवाहरू युवा नै हो। जस्तो अहिलेको युवालाई हेर्ने हो भनेदेखि सिम्पली मैले अब कसरी लिने भन्दाखेरि अब दारीको फेसन छ होइन, फर इक्जाम्पल दारी जुङ्गाको फेसन, त्यो जुङ्गा तपाईँको।
दारी जुङ्गा
अब यो दारीको फेसन is actually 70sमा हिपिजमको बेलामा हो। अहिले हेर्नुभयो भनेदेखि चाहिँ मेरी बेली बटन चाहिँ छैन होला, but again it's that. So युवा जुन बेला जन्मियो जसरी ऊ युवा अवस्थामा हुन्छ त्यो खासै केही फरक हुँदैन, उसले त्यो बेलाको सबै चिजलाई भोग गरेकै हुन्छ होइन। र भोग बढी कि कम भन्ने कुरामा पनि मलाई विश्वास लाग्दैन। किनभनेदेखि मानिलिउँ अब भनौँ न हाम्रै जमानामा चाहिँ एउटा जिन्स लाउनलाई ब्याङ्ककबाट जिन्स आउनु पर्थ्यो, अलिकति कुर्नु पर्थ्यो होइन, तर जिन्स त लगाइन्थ्यो। एसिड वास जिन्स पनि लगाएकै हो, टोन जिन्स पनि लगाएकै हो, हामीले हेभी मेटल पनि सुन्या हो, अन्डरग्राउन्ड पनि सुन्या हो होइन, त्यो बेलाको ब्रेक डान्सहरू पनि हेरेकै हो, त्यो बेलाको नारायण गोपाल र चाहिँ नातिकाजीहरू अझ हामीभन्दा सिनियरै भए, तर त्यो बेलाको दीप श्रेष्ठहरू, त्यसै गरेर चाहिँ किरण खरेलदेखि लिएर चाहिँ ओम विक्रम विष्ट, उहाँहरू सबैलाई सुनेकै हो।
ओम दाई,
सो भनेपछि त्यो हामी युवा अवस्था हुँदाखेरि पनि हामीले त्यही नै हो। तर यो भ्रम छ कि कतिपय युवाहरूमा चाहिँ कि यिनीहरूले केही गर्न पाएनन्, वो गलत हो। म त्यसैले के भन्छु भने उहाँहरूले पनि आज त्यही नै गरेर आयो, ठिक थियो। हाम्रो टाइममा चाहिँ मोबाइल फोन थिएन, तर त्यो बेलाको चाहिँ इमेजिन गरौँ केही चिज गर्नु पर्यो, एउटा टाइपराइटर भन्ने थियो, त्यो नै एउटा पिनाकल थियो, एउटा फोन थियो, त्यो नै पिनाकल थियो, काम त चलाएको थियो। सो त्यसैले त्यस्तो मिस गर्नुपर्ने त्यस्तो केही छैन। तर अब जस्तो मैले आफूलाई हेर्दा अहिले म जन्मे भए के हुन्थ्यो भने भन्दाखेरि मेबी रिलेटिभली म अलिकति चाहिँ टेक्नोलोजी स्याभी हुन्थ्यो relatively, which I am already. म अहिले पनि टेक्नोलोजी स्याभी नै छु। म टेक्नोलोजी यति म्याक्सिमम् युज गर्छु, मैले आफूलाई अपडेट गरेको छु समयअनुसार चाहिँ होइन। I need my laptop, I need my मेरो सेलफोनमा मेरो सबै मेलहरू आउँछ, मलाई त्यस्तै पऱ्यो भने म यहीँ गाडी रोकेर इमेललाई तुरन्त एड्रेस गर्छु। I'm using all social media, I'm using Facebook, I'm using Instagram, I'm using any of these होइन। सो त्यसैले गर्दाखेरि त्यस्तो अलु फिल हुँदैन। तर I think अहिले म जन्मिया भएदेखि चाहिँ मेबी दारी हुन्थ्यो होला मेरो।
एक्ज्याक्टली। यो जुन तपाईँले म्युजिकको कुरा गर्नुभयो होइन, रिसेन्टली तपाईँहरूको मैले पोस्टिङहरू देखेको थिएँ, म फेरि फेसबुकको कुरा गर्न चाहन्छु। तपाईँले यो हाम्रो ओम दाई, ओम विक्रम विष्टज्यू जुन बिरामी हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, उहाँको स्वागतलाई पनि के कार्यक्रम गर्दै हुनुहुन्छ फ्राइडेको दिनमा होइन, यसको बारेमा के भन्नुहोस् न?
यस्तो छ, अब ओम दाई जस्तो मान्छे होइन, वास्तवमै he is the pop king. उहाँको गीत गीत मात्र होइन, सन्देश पनि हो के, चाहे त्यो प्रेममै लिएर किन नहोस् होइन, त्यो प्रेमको पनि जुन स्मेल भन्छु म, the smell of a love, उहाँको गीतमा, उहाँको लिरिक्समा, त्यो आवाजमा एउटा गजब छ।
ओके,
त्यो ओम दाईको I think एकदमै, जस्तो मैले त्यो देखेको एउटा अरुण थापा हो, डेफिनेटली नारायण गोपालजीहरू पनि उहाँहरू पनि हो, तर ओम दाईले त्यो बेलामा सफरिङ एकदमै त्यो एउटा कन्जर्भेटिभ सोसाइटीमा जहाँ चाहिँ रेड नेपालमा सुनेको त्यस्तो गीतहरू पनि बजाउँदैन थियो, त्यो बेला स्ट्रगल गरेर अहिलेको पुस्तालाई हुने गरिकन त्यस्ता गीतहरू र स्पेसली लिरिक्स अमेजिङ, जुन अहिलेको पप गीतहरूमा खासै पाइँदैन, जथाभावी लिरिक्स छ अहिले, तर त्यो पप गीतमा जुन छ, सो त्यसले गर्दाखेरि त्यो जस्तो मान्छेलाई हामीले आज एउटा सानो सहयोग गर्नु पाउँदाखेरिको अब खुसी चाहिँ अब हाम्रो त कहाँ हो कहाँ हो त्यसको बयान गरेर साध्य छैन।
as a tribute.
दाइलाई अलिकति समस्या परेको छ, so we are trying to help him. सानो एउटा सहयोग संसारभरिबाट उहाँलाई सहयोग आइरहेछ, त्यसमध्येको एउटा सानो कडी उहाँ।
हजुर, यसमा यहाँहरूले यहाँ तपाईँ आफै एज अ प्रभात रिमालले चाहिँ के के गर्छ त्यसमा?
मैले त अब यो सोलाई अब हामी दुईवटा सो बनाएका छौँ, एउटा तबेलामा छ अर्को विक, अनि भोलि चाहिँ हामीले 8 डिग्रिजमा पाटनमा गर्दैछौँ र त्यहाँ चाहिँ मेरो रोल चाहिँ एमसी र एउटा गीत गाउँछु। अरू साथीहरू छन्, त्यो त नेपालका दिग्गज सिङ्गरहरू जेम्स प्रधान, सञ्जय श्रेष्ठ, त्यसै गरी चाहिँ भीम तुलाधरहरू हुनुहुन्छ, अनि हाम्रो नेपाल आइडलको नयाँ बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ। So it's gonna be amazing I guess,
हजुर, एकछिन फेरि अब यो इभेन्ट एड एन्ड इभेन्ट को त्यसमाथि पनि तपाईँको जुन मेन तपाईँलाई ब्रान्डिङ तपाईँ जुन इभेन्टमा हुनुहुन्छ, इभेन्टमा जान चाहन्छु। नेपालमा यो जुन खाले किसिमले चाहिँ अब संहिताको भइसकेको अवस्था छ, देशमा प्रदेशका कुराहरू छन् होइन, फिजिकल फेडरलिजमको कुराहरू आएको छन्, यो जुन व्यापार छ यो देशभरि फैलिएको अहिले अवस्थामा यसको भविष्य कस्तो देख्नु भएको छ तपाईँले?
अमेजिङ. अब अहिलेको दिनमा कस्तो मैले के देखिरहेको छु भनेदेखि अब इभेन्ट भनेको लाइफै इभेन्टफुल हो कि हामी जन्मेदेखि मरुन्जेलसम्म इभेन्ट हो। सो हामीले चाहिँ ट्रेडिसनली इभेन्टलाई हेर्दाखेरि के पाउँछौँ भनेर भन्दाखेरि चाहिँ हामी कहाँ पहिला इभेन्ट म्यानेज गरिन्छ कि गरिँदैन भन्दाखेरि म अब नेवारी संस्कारसँग एकदमै क्लोजली हुर्किया भएर जस्तो उहाँहरूको गुठी गुठी आफैमा एउटा इभेन्ट म्यानेजमेन्ट कम्पनी हो क्या। घरमा केही पऱ्यो उहाँहरू आएर उहाँहरूले सबै गरिदिनुहुन्छ, घरको मान्छेले केही गर्नु पर्दैन। So it's the same thing, it's growing. सुरुको दिनहरूमा हामीलाई चाहिँ फेसन सो र चाहिँ कन्सर्टमा मात्र चाहिँ लिमिट गरेको इभेन्ट कम्पनीहरू आज आएर चाहिँ हामी कन्फरेन्समा स्पेसलाइज गरेका छौँ, हामीले प्रडक्ट लन्चिङमा स्पेसलाइज गरेका छौँ, सिम्पोजियमहरू ह्यान्डल गरेका छौँ, मिडिया मोबिलाइजेसन गरेका छौँ, यो सबै चिजहरू गरेका छौँ। It's increasing every day because even तपाईँले ओलम्पिकलाई हेर्नुभयो भने ओलम्पिक पनि आजको दिनमा इभेन्ट म्यानेजमेन्ट कम्पनीहरूले चाहिँ लिने भइसक्यो। सो त्यसैले it's a growing market होइन। हामीले यहीँ गर्दाखेरि पनि सानोमा सानो चाहिँ 25 जनाको चाहिँ एउटा ब्रेकफास्ट मिटिङसम्म पनि इभेन्ट म्यानेजमेन्ट कम्पनीलाई दिने भइसक्यो because they finally have realize the fact that like event management कम्पनीलाई दिँदाखेरि उहाँहरूको कति टाइम सेभ हुन्छ र इभन कतिपय अवस्थामा त उल्टो सस्तो पर्छ।
ओके, यो कतिको कस्तो हुन्छ त, यो कति कस्टली छ यो चिजहरू?
अब यो डिपेन्ड्स, अब size, shape, number of people, ठाउँ होइन, तपाईँको धेरै चिजमा। तर अब स्मलमा अब भनौँ न मैले 25 जनाको ब्रेकफास्टको कुरा गरेँ, that probably would be around 50,000 60,000 रुपिसदेखि लिएर चाहिँ करोडौँ प्लस होइन। अब मैले पनि धेरै अब करोडभन्दा धेरैको के अरे इभेन्टहरू पनि धेरै गरेको छु। सो त्यसैले अब त्यो लिमिटेसन खासै अब रेन्ज चाहिँ यही नै हो।
हजुर, यो जुन नेपालको एडभर्टाइजिङ जुन व्यापार छ होइन, त्यसमा पनि तपाईँ प्रत्यक्ष परोक्ष रूपमा पहिलेदेखि लागिरहनु भएको छ, यसको अहिले भविष्य कस्तो त?
अब मलाई लाग्छ अब पोलिटिकल स्टेबिलिटी नेपालको लागि सबभन्दा ठुलो च्यालेन्ज हो। पोलिटिकल स्टेबिलिटी भयो भनेदेखि मलाई लाग्छ नेपालमा यो मात्र होइन हरेक चिजको चाहिँ भविष्य राम्रो छ।
हजुर प्रभातजी, आज कार्यक्रम धेरै समय सक्यो, आज कार्यक्रममा आउनुभयो र यहाँलाई धेरै धन्यवाद। यहाँले जति पनि प्लानिङ गर्नुभएको छ, specially I'm very much interested यहाँसँग चाहिँ त्यो जुन नेपाल दर्शनको लागि सँगै जान पाऊँ भन्दै हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते।
Thank you, धन्यवाद महेश।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।